Talk of the Town.
नमस्कार, यह टेलिभिजनको कार्यक्रम टक अफ the टाउनमा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामी समाजका विशिष्ट विशिष्ट विषयवस्तुहरूमाथि विशिष्ट कुराकानीहरू गर्नेछौँ। आज हामीसँग यस्तै विशिष्ट कुराकानी गर्नका निम्ति आउनुभएको छ हाम्रा पाहुना विश्व प्रकाश शर्मा, नेपाली कङ्ग्रेसका प्रवक्ता। यहाँलाई स्वागत छ शर्माजी।
धन्यवाद ज्योतिजी।
के गर्दै हुनुहुन्छ? व्यस्त हुनुहुन्छ?
अहिले स्वाभाविक रूपमा व्यस्तता पार्टीको महासमिति नजिकिँदैछ, त्यसकारणले त्यो दिशामा व्यस्तता छ।
महासमितिको बैठक नसर्ने भन्ने दाबीका बीचमा महासमितिको बैठक सर्यो, किन सर्यो?
खास गरी विधान संशोधन मस्यौदा समितिले आफ्नो कर्मलाई करिब करिब 90-95% तयारी गरिसकेर दसैँभन्दा अगाडि त्यो संशोधनको मस्यौदा केन्द्रीय कार्य समितिमा प्रस्तुत हुने, प्रस्तुत भइसकेपछि 5 दिन जति केन्द्रीय कार्य समितिको सदस्यहरूलाई अध्ययनका लागि दिने र त्यो अध्ययन पश्चात दसैँ र तिहारको बिचमा चाहिँ त्यो 7 दिन जतिको थप समयमा चाहिँ छलफल गराउने भन्ने हाम्रो एक खालको प्रारम्भिक तयारी थियो।
हजुर,
त्यो अलिकति पूर्ण हुँदाहुँदै पनि बिचमा अन्य विभिन्न कारणले सेन्ट्रल कमिटीको बैठक बस्न पाएन, जसको कारणले गर्दा त्यो मस्यौदा प्रस्तुत भएन। त्यसकारण अब त्यसको लागि चाहिने थप समयको लागि हामीले छठभन्दा पछि सार्नु
जस्तो कङ्ग्रेसभित्र तपाईँलाई युवा नेताको रूपमा पनि चिनिन्छ, खास गरेर बौद्धिक राजनीति गर्ने निष्ठावान नेताको रूपमा चिनिन्छ। किन चाहिँ तपाईँलाई जस्तो Y11 युथहरूको 11जना युवा नेताहरूको बैठक बस्यो र त्यतिखेर तपाईँलाई राखिएन, किन?
राखिएन भन्ने होइन। यो चाहिँ के हो भने त्यो दिनको छलफल केही दिन अगाडि हुँदै गर्दा चन्द्र भण्डारीजीले खबर गर्दै हुनुहुन्थ्यो र उहाँले खबर गर्दै गर्दाखेरि पहिलो कुरो म झापा थिएँ, दोस्रो कुरो म काठमाडौँ थिएँ भने पनि अहिले मेरो जिम्मेवारी कहाँनिर युवाहरूको भेला हुन्छ युवाहरूसँग मात्रै, कहाँ पाकाहरूको हुन्छ पाकाहरूसँग मात्रै भनेर युवा र पाकाको रेस्लिङ खेल्ने खेलाउने भन्ने कुरामा जस्तो खालको कित्ता काट गरिने कुरा अलि उचित हुन्न।
हजुर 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 हजुर।
अहिले प्रवक्ताले गर्ने प्रयत्न के हो भने युवाले बोलेको आवाजलाई पनि समन्वय गर्ने कोसिस, पाकाको कुरा पनि समन्वय गर्ने कोसिस, त्यो कोसिस गरेर फुलका राम्रा राम्रा थुङ्गाहरूलाई गाँस्नको लागि त धागोको काम गर्ने प्रयत्न गर्नुपर्छ।
यहाँलाई लाग्छ त्यो 70 वर्ष नागेका नेताहरूलाई चाहिँ सक्रिय राजनीतिमा नआउनुहोस् भन्ने जुन प्रस्ताव लिएर जाने कुरा छ त्यो पारित हुन सम्भव छ?
होइन, त्यो प्रस्ताव आउँदै छैन, किनभने प्रस्ताव चर्चामा बाहिर मिडियामा खपतको लागि कसैले कहीँ ल्याउनु भयो होला, तर उमेरकै कुरा राख्ने हो भने मैले एकपटक साथीहरूलाई भनेको थिएँ, उमेरकै कुरो राख्ने हो भने 60 राखौँ न त भन्दै गर्दा कतिपय साथीभाइको कुरो के आयो भने 60 त आफै पो पुग्न लागिएको छ।
हजुर
जस्तो कि तपाईँले भन्नुभयो कि युवा नेता विश्वप्रकाश शर्मा युवा होइन, आजभन्दा 2 दशक अगाडि मैले युवा भन्न मिल्थ्यो होइन, म अब 47-48 वर्षको उमेरमा पनि युवा भन्ने मैले दावा गर्न मिल्दैन।
हजुर हजुर हजुर
एक दोस्रो कुरो रिटायरमेन्टको उमेरलाई तोक्ने भन्दा पनि स्पिरिटको कुरा हो। ठिक छ, भोलि एउटा समयमा पार्टीको महाधिवेशनमा गएर शेरबहादुर देउवाजीले छोड्नुहोस्, रामचन्द्र पौडेलजीले छोड्नुहोस् भनेर भनौँला न, भन्दा हुन्छ नि, तर उहाँहरू कुनै 70 नागेको कुनै अमुक नेताहरूले छोड्नुपर्छ भनेर भनिरहँदै गर्दा सिद्धान्तै बनाएर देशभरिका सबै 70लाई एकैचोटि रिटायर्ड गरौँ भन्नु हुँदैन।
हजुर हजुर। जस्तो अब तपाईँलाई मैले सोधिहालेँ, तपाईँ र गगन थापा बिचमा कस्तो सम्बन्ध छ?
अब गगन प्रतिभाशाली युवा हुन्, गगन प्रयोगबाटै खारिएको गर्न सक्ने भनेर प्रमाणित युवा हुन्।
हजुर हजुर हजुर
उनीसँग मेरो लामो सम्बन्ध सम्पर्क छ, हामी एउटै कार्य समितिमा काम गरेका हौँ। गगनको लागि एउटा नजिकको दाई उनले सोच्लान्, म एउटा प्रिय मेरो भाइको रूपमा उनलाई सोध्छु।
हजुर।
मैले आफै नेवि संघको नेतृत्व गरिरहँदै गर्दाखेरि स्वाभाविक रूपमा पछिल्लो आउँदै गरेको सर्कलमा सुयोग्य साथीहरूको छनौट गरिरहँदै गर्दा मैले पनि केही थोरबहुत ऊर्जा हालेकै युवाहरूमध्येमा पर्छन् गगन पनि। मेरै कार्य समितिमा
तपाईँ र गगन थापालाई चाहिँ प्रतिस्पर्धीको रूपमा बढी हेरिन्छ।
राजनीतिमा यस्तो हुन्छ, तपाईँको कुनै बेलामा सँगै काम गर्दै गरेको साथीहरूको बिचमा कुनै बेला फरक मत आउँछ, फरक मत राखिरहेका साथीहरूको बिचमा हार्दिकता आउँछ। हाम्रो बिचमा के कुरामा एकता छ भन्दा नेपाली कङ्ग्रेसलाई रूपान्तरण गर्ने, नेपाली कङ्ग्रेसलाई आधुनिक बनाउने, कम्युनिस्ट पार्टीभन्दा चाहिँ प्रखर बनाएर लिएर जानेछ।
हजुर
किनभने गगनसँग मलाई भरोसा पनि छ। मैले गगन थापा जुन बेला चुनाव लड्दै थिएँ काठमाडौँ 4मा, एकै दिन उनको सचिवालय र मेरो सचिवालयले भिडियो विज्ञप्ति जारी गर्दै गर्दा मैले भनेको थिएँ कि भरोसा गर्नुहोस्, गगन कुनै दिन हाम्रो पुस्ताको प्रतिनिधित्व गरेर प्रधानमन्त्री बन्न सक्छन्।
हजुर हजुर हजुर
मलाई खुसी के कुरामा हुन्छ ज्योतिजी भने कुनै बेला म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएर जुन बेला काम गर्दै थिएँ त्यो बेला मेरो कमिटीको 5वटा भाइस प्रेसिडेन्ट मध्येमा एकजना गगन थापा पनि थिए।
हजुर हजुर
सँगै काम गर्दै गर्दा र मैले त्यसबेलै उनको योग्यतालाई चिनेको छु भने म उनको प्रशंसक पनि।
हजुर। त गगन थापाले चाहिँ विश्वप्रकाशलाई क्रस गर्यो भन्ने धेरै ठुलो ऊहरू भित्रभित्रै पनि पार्टी राजनीतिभित्र पनि कुराहरू आएका थिए। कस्तो लाग्छ तपाईँलाई यी कुराहरूले कस्तो लाग्छ?
यस्तो हो, राजनीतिमा तपाईँको कोही बेला पदमा बसेर गर्नुहुन्छ, कोही बेला पदमा बस्नुहुन्न, कोही बेलामा दाजु अघि हुनसक्छ भाइपछि, कोही बेला भाइ अघि हुन्छ दाजुपछि।
हजुर हजुर हजुर
तर मलाई कहिले पनि के कुरामा फिल हुन्न भने काङ्ग्रेस पार्टीलाई आधुनिक बनाउने र देशलाई समृद्ध बनाउनेतिर लाग्ने हो भने काङ्ग्रेसले आफूभित्र रहेका कुनै पनि प्रतिभालाई प्रोत्साहितै गर्नुपर्छ। त्यस हिसाबले विश्वप्रकाश गगनभन्दा दाई होला, गगनको कमिटीको नेवि संघको उपसभापति हुँदा सभापति होला, तर हामीले गगन या पछिल्लो अझै आउँदै गरेकालाई झनै प्रोत्साहित गर्नुपर्छ।
हजुर। जस्तो पार्टीभित्र यसरी नै तपाईँ जस्तै निष्ठाको राजनीति गर्ने मान्छेहरू पछि पारिन्छन् भन्छन् नि।
अब यस्तो हुन्छ, राजनीतिमा कोही बेला एकदम निष्ठाका साथ उठेर आएको साथीहरू माथिल्लो उचाइमा पुग्नु भएको हुन्छ। अहिले काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा भन्नुहुन्छ भने अधिकांश धेरै ठुलो सङ्ख्या पञ्चायतकालमा कस्टडी बसेको, जेल बसेको सङ्ख्या पनि छ। अब कतिपय साथीभाइहरू स्वाभाविक छ, 46 सालको परिवर्तनभन्दा अगाडि पञ्चायतमा हुनुहुन्थ्यो होला, परिवर्तनपछि काङ्ग्रेसमा आउनुभयो होला।
हजुर हजुर
त्यसकारण त्यो निष्ठाको उहाँको चाहिँ त्यसमा प्रश्न गरिरहने भन्दा जुन दिनदेखि लाग्नु भएको छ त्यो दिनदेखि निष्ठावान कति हुनुहुन्छ भनेर हेर्ने मात्रै मुख्य कुरा हो।
हजुर हजुर। जस्तो यही कुरामा मैले तपाईँलाई सोध्दै गर्दाखेरि सुशील कोइरालाले केन्द्रीय सदस्यमा युवाहरूलाई ल्याउँदै गर्दाखेरि 6 जना नेवि संघका पूर्व अध्यक्षहरूलाई ल्याउँदै गर्दा तपाईँलाई चाहिँ ल्याउनु भएन, किन?
अब यो कुरा पुरानो भइसक्यो। अब सुशील दाई जुन बेलामा सभापति निर्वाचित हुनुभयो त्यो महाधिवेशनमा साथीभाइहरूको आग्रह हुँदाहुँदै पनि केन्द्रीय सदस्य मभन्दा पछिल्लो पङ्क्तिका साथीहरू उम्मेदवार भइरहँदै गर्दा पनि म आफै केन्द्रीय सदस्यको उम्मेदवार भइनँ।
हजुर हजुर
किनभने मैले त्यसबेला भने एक महिना अगाडि हात जोडेर झापाको सभापति बनाऊ भन्ने, अनि त्यहाँनिर हारिसके पछाडि एक महिनापछि हात जोडेर मलाई केन्द्रीय सदस्य बनाऊ भन्ने, म यो प्रकारको राजनीति मैले गर्नु हुँदैन।
हजुर
त्यसकारण म केन्द्रीय सदस्य निर्वाचनको प्रक्रियाबाट पनि आउँदिनँ र मलाई मनोनयनको प्रक्रियाबाट पनि एक कार्यकाल कम्तीमा केन्द्रीय समितिमा नबस भन्ने म्यान्डेट झापामा मलाई रोकेको कारणले भएको छ।
हजुर हजुर
त्यसकारण मैले आउनुहुन्न भनेर मैले कान्तिपुर दैनिकमा 12औं महाधिवेशनको मतदान भइरहेको दिन कान्तिपुर दैनिकमा लेखको शीर्षक थियो काङ्ग्रेसमा परिवर्तनको आकाङ्क्षा, त्यो लेखमा यो कुरो पनि लेखेको छु।
हजुर।
त्यसकारण सभापतिका रूपमा सुशील कोइरालाज्यूले मलाई ल्याउनु भएन भन्ने भन्दा पनि विश्वप्रकाश शर्माले स्वयं आफै सार्वजनिक स्वयं घोषणा गरेर मैले एक कार्यकाल आउनुहुन्न भनेको हुँदा उहाँले नल्याएको कुरा मैले गुनासो गर्न मिल्दैन।
यहाँलाई मैले दुईवटा अहिले मिडियामा चर्चामा रहेका प्रसङ्गहरू सम्झाउन चाहेँ। एउटा चाहिँ नेपाली कङ्ग्रेसले जस्तो कोइराला परिवारको जुन समाचारहरू आइरहेको छ, अब कोइराला परिवारले दाबी गर्छ नेतृत्व भन्ने, अनि अर्को चाहिँ नेवि संघको अहिले चाहिँ एकदम भाँडभैलो स्थिति छ। यो कोइराला परिवारमा नेतृत्व जाला?
अब को कुन परिवारसँग सम्बन्धित हुनुहुन्छ भनेर व्यक्तिले आफूलाई एउटा चाहिँ आफ्नो पारिवारिक गोत्र, पारिवारिक थर, पारिवारिक नाता, पिता पुर्खा भनेर गाँस्ने कुरा उहाँहरूको आफ्नो स्वतन्त्रताको कुरा हो, सबै कुरा हो।
क्याम्पेनिङै देखिन्छ नि त।
तर मैले भन्ने यति मात्रै हो कि म काङ्ग्रेस परिवारभित्रबाट सुयोग्य व्यक्तित्वहरू आउनुपर्छ भन्छु।
हजुर
त्यो काङ्ग्रेस परिवारभित्र बीपी कोइरालाले छोडेको विचार, गणेश मान्जीले गरेको त्याग, किसुनजीको जस्तो सादगी, सुवर्ण शमशेरको समर्पण, गिरिजाप्रसाद कोइरालाको सङ्गठन कौशल, सुशील कोइरालाको चाहिँ निष्ठा, यी सबै कुरो गाँसिएको छ।
हजुर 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 हजुर
यी सबै हाम्रो एउटा परिवार हो, ठिक छ।
हजुर
त्यसभित्र कोइराला परिवार त काङ्ग्रेसको राजनीतिको चुरो गाँसिएको परिवार हो।
हजुर।
त्यहाँबाट कोही आउँदै गर्दा हामीले आपत्ति मान्नुपर्ने कुरै छैन। तर मात्रै कोइराला भन्ने ब्रान्डले मात्रै गरेर चाहिँ हामी आउँछौँ भनेर उहाँहरूले पनि भन्नुभएको छैन, भन्नु हुँदैन।
यो त ब्रान्ड जस्तो देखिन्छ नि त।
होइन, ब्रान्ड जस्तो देखिन्छ भनेर उहाँहरूले सोच्ने या अरू कसैले सोच्ने एउटा कुरा हो।
हजुर
तर अहिलेको राजनीतिको बेलामा उहाँहरू स्वयंले दिएको अन्तर्वार्ता नै मैले हेरेको छु कि हामीले मात्रै कोइराला भनेर पनि हुन्न, उहाँहरूले पनि भन्नुभएको छ।
हजुर।
उहाँहरू सबै सुयोग्य हुनुहुन्छ, तिनैजना योग्यता राख्नुहुन्छ, सङ्घर्षबाट आउनुभएको छ। तर मात्रै अब चाहिँ हामी यो थरी चाहिँ आउने भयौँ, अब अर्को थरीहरू अर्कातिर कित्तामा लाऊ भन्ने खालको उहाँहरूले पनि सन्देश दिन चाहिँ सायद खोज्नु भएको होइन।
फरक प्रसङ्ग, नेवि संघको महाधिवेशन किन भएन दाइ?
नेपाल विद्यार्थी सङ्घको महाधिवेशन नेपाल विद्यार्थी सङ्घको कारणले पनि, पार्टी हाम्रो कारणले पनि महाधिवेशन हुन सकेन।
हजुर
नसकिसके पछाडि नेपाली कङ्ग्रेस पार्टीले नेपाल विद्यार्थी सङ्घको विधानको भाग 9 को धारा 26 मा जुन व्यवस्था छ, 2 वर्ष केन्द्रीय कार्य समितिको समय रहने र विशेष परिस्थितिमा 3 महिना थप हुने, त्यसलाई संशोधन गरेर विशेष परिस्थितिमा 5 महिना हुने भन्ने व्यवस्था हिजो गरेको छ।
हजुर हजुर हजुर।
जसमा चाहिँ माघ 2 गतेसम्मलाई अब समयावधि छ। मलाई लाग्छ त्यो समयावधिभित्र नेवि सङ्घले गर्न सक्नुपर्छ। सक्ने तयारी गर्दा गर्दै 80% 90% पुग्यो, थोरै समय पुगेन भने फेरि संशोधन त्यो धारा गरेर थप समय दिन सकिन्छ।
भएन भने के हुन्छ?
गर्न नसक्ने अवस्थामा त विधानले नै व्यवस्था के गरेको छ भने यदि नेपाली कङ्ग्रेस पार्टीले हिजो समयावधि थप गर्ने गरी त्यो धारालाई यदि परिमार्जन नगरेको हुँदो हो त हिजै साँझदेखि नेपाल विद्यार्थी सङ्घको वर्तमान समिति चाहिँ भूतपूर्व भइसक्यो, विघटन पार्टीले गर्नु पर्दैन, यो स्वतः भङ्ग हुने भन्ने स्वतः विदा हुने व्यवस्था छ।
हजुर हजुर हजुर
तर नेपाली काङ्ग्रेस पार्टीले एकातर्फ भदौको मध्यमा दिएको विधान हामीले स्वीकृत गरेर उहाँहरूलाई नदिने, अर्कोतर्फ हामीले
हजुर। 32 वर्ष उमेर हदको विवाद मुख्य विवाद हो भनिन्छ नि,
त्यो त टुङ्गिसक्यो
जस्तो त्यहाँभित्र पनि नेवि सङ्घभित्र पनि
होइन। त्यो विषय त के हो भने नेपाल विद्यार्थी हजुर
त्यहाँ दुईवटा नारा बजेका थिए, त्यहाँ दुईवटा नाराहरू आएका थिए होइन। टिके प्रथा चाहिँदैन भन्ने एउटा नारा थियो, अर्को चाहिँ तुरन्त निर्वाचन गरौँ भन्ने, समय थप्न पाइँदैन भन्ने नारा थियो।
हो,
त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
दुइटै नारा जायज हो। हेर्नुहोस्, अब कसैलाई लाग्ला कि चाहिँ विधानअनुसार चलाउनुपर्छ भन्दै गर्दाखेरि 2 वर्ष प्लस 3 महिना समय सकियो, यो समिति सकियो भन्यो।
हजुर
तर विधान त पार्टीले के गर्न सक्छ भने थप एक्सटेन्सन गर्न सक्छ। हिजो पार्टीले गर्यो, त्यो विधानको प्रक्रियाभित्रबाट भयो। कसैलाई लाग्ला कि के भन्दाखेरि भने नेतृत्वले चाहिँ यो विदा गरेर टिका लगाइदिनु पर्यो। कसैलाई लाग्ला कि टिका लगाउने प्रथा गलत हो, टिका लगाउने प्रथा गलतै हो, तर त्यो विशिष्ट परिस्थितिमा भएका छन्। यद्यपि म नेपाल विद्यार्थी सङ्घको टिका लगाएर बनेको अध्यक्ष होइन, निर्वाचनको प्रक्रियाबाट आएको अध्यक्ष हो।
हजुर
मेरो जोड जहिले पनि केमा रहन्छ भने नेवि संघको विद्यार्थीको नेतृत्व विद्यार्थीले चयन गरोस्, महाधिवेशनबाट होस् भन्ने हाम्रो प्रयत्न हुन्छ। र 32 को कुरोमा तपाईँलाई म टुङ्गाइहाल्छु ज्योतिजी, पार्टीले 32 वर्षको उमेरको हद लगाएको होइन।
हजुर।
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको 75 साल असोजको 21 गते बसेको बैठकले निर्णय यही मात्रै गरेको हो कि नेपाल विद्यार्थी सङ्घको सदस्य बन्ने उमेरको हदको सन्दर्भमा 11औं महाधिवेशनले पारित गरेर 12औं महाधिवेशनदेखि 32 वर्ष लागू हुनेछ भनेर भनिएको जो नेवि संघको विधानको व्यवस्था हो त्यसलाई यथावत राखिएको छ भनेको मात्रै हो। नेवि संघकै महाधिवेशनले त्यसलाई लगाएको।
फेरि पनि नेतृत्वको नोट अफ डिसेन्ट देखिन्छ नि त त्यहाँ, त्यो विषयमा पनि।
त्यो त असोजको कुरा भयो। अहिले त कार्तिक गैबरी मङ्सिरको 2 आउँदै गर्दा त हिजो सबै मिलेर यो विधानलाई स्वीकार गरिएको
अब भनेपछि चाँडै महाधिवेशन हुन्छ नेवि संघको।
हुने दिशामा अब जानुपर्छ। पार्टीले पनि सहजीकरण गर्नुपर्छ। यो नेवि संघको मात्रै दायित्व हो या नेवि संघको सभापति नयनसिंह महर र महामन्त्रीहरू कुन्दन काफ्ले, सरोज थापा, आनन्द त्रिपाठी र अरू उपसभापति र सदस्यको मात्रै हो भनेर सोच्नुहुन्न। विद्यार्थीको छोराछोरीको झगडा हुँदा गार्जेनको पनि विवाद हुन थाल्यो भने छोराछोरीको समस्या कसरी समाधान हुन्छ? गार्जेनहरूले एकताबद्ध भएर हामी साथमा छौँ अघि बढ भन्यो भने हामी सबैको साथ भयो भने नेवि संघले महाधिवेशन गर्न सक्छ, सक्नुपर्छ।
पार्टीले दृढ ढङ्गले उभिन सकेन भने त नेवि सङ्घले फेरि पनि निर्वाचन गर्न नसक्ने स्थिति देखियो नि त।
अब हिजो समयावधि थप गरिसकेर मैदानमा अब खेलाडीलाई उतार्नलाई लागिसकेपछि गोल गर्न नसक्लान् र भनेर सुरुमै आशंका किन गर्ने? अहिले हामीले उनीहरूले गर्न सक्छन्, सक्नुहुन्छ, उहाँहरूले विद्यार्थी नेता सुयोग्य हुनुहुन्छ, पार्टीले पनि त्यसमा ढाडस दिने, साथ दिने, सहजीकरण गर्ने गर्नुपर्छ।
जस्तो तपाईँहरू खास गरेर बौद्धिक नेताको रूपमा चिनिनुहुन्छ र विशिष्ट विशिष्ट समयमा तपाईँहरू नेतृत्व प्रति नै क्वेसन गर्नुहुन्छ, फेरि त्यसले लामो समयसम्म चाहिँ रहँदैन फेरि ती क्वेसनहरू, किन त्यसले कहाँसम्म पुऱ्याउँछ पार्टीलाई?
यस्तो हो, तपाईँको के हुन्छ भने तपाईँको कक्षा कोठामा पढ्न बसेको विद्यार्थीले पनि निरन्तर उत्तर लेख्ने प्रयत्न जसले गर्छ त्यही विद्यार्थीले जिन्दगीलाई सही ढङ्गले जिउन सक्छ। तर अब निरन्तर प्रश्न मात्रै गरिरह्यो भने प्रश्न मात्रै गरिरहने कामले कार्यकर्ता बनाउँछ। उत्तर पस्किनु छ। लिडरसिपसँग जहिले पनि क्वेसन होइन, एन्सर हुनुपर्छ, समस्या होइन, समाधान हुनुपर्छ। त्यसले गर्दाखेरि हामीले नेपाली काङ्ग्रेसका युवाहरूले पनि हामीसँग प्रश्न मात्रै छैन है, नेपाली कङ्ग्रेसलाई हाँक्ने उत्तर पनि छ भनेर नयाँ उत्तरको खोजी गर्ने चाहिँ अहिलेको सन्दर्भको जरुरी कुरा हो।
जस्तो मैले अलिक फरक प्रसङ्गमा अहिलेको राजनीतिको प्रसङ्गमा प्रश्न सोध्न चाहेँ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस प्रतिपक्षको भूमिका कमजोर भयो भन्ने ब्लेम खेपिरहेको छ, किन होला?
अब यो प्रश्न स्वाभाविक रूपमा तपाईँले भने जस्तै धेरै ठाउँबाट आएको छ। नेपाली कङ्ग्रेस पार्टी निर्वाचनको पराजय पछाडि आफ्नो घरेलु विषयलाई व्यवस्थापन गर्न लाग्दै गर्दाखेरि स्वाभाविक छ प्रतिपक्षको भूमिका गर्ने कुराको सन्दर्भमा पर्याप्त समय, पर्याप्त क्षमता, पर्याप्त इच्छा शक्ति, पर्याप्त एकता, पर्याप्त अभियान हुन सकेन होला।
हजुर
तर प्रतिपक्ष चाहिँ मुलुकले खोजेको कस्तो हो? खास गरी केही अगाडि चाहिँ कम्युनिस्ट पार्टीका केही नेताहरूले पनि हामीले प्रतिपक्ष चाहिँ अलि ऊ भएर आओस् भने के भएर आउनुपर्ने? उहाँहरूलाई मैले सोध्ने कुरा चाहिँ आज यो टेलिभिजन मार्फतबाट पनि भन्दै गर्दा मैले भन्ने के हो भने के प्रतिपक्ष यस्तो प्रतीक्षा हो जुन प्रतिपक्ष संसदमा चाहिँ हिजोको 9 महिनाको कम्युनिस्ट पार्टी प्रतिपक्ष रहेको 48 सालपछिको 9 महिना र नेपाली काङ्ग्रेस प्रतिपक्ष भएको यो 74 साल फागुन 3 पछिको यो 9 महिनालाई, आज 9 महिना पुगेको दिन हो यो मङ्सिर 3 गते आउँदा यो 9 महिनालाई तुलना गर्यो भने के त्यस्तै प्रतिपक्षी देशले खोजेको हो जुन प्रतिपक्ष संसदमा घेराउ मात्रै होइन तोडफोड गर्छ, तोडफोड मात्रै होइन ब्रिफकेस तोड्छ, त्यति मात्रै नपुगेर सडकमा जान्छ, सडकमा जाने मात्रै होइन रेलिङ तोड्छ, त्यति मात्रै होइन उपत्यका बन्द गर्छ, त्यति मात्रै होइन नेपाल बन्द गर्छ। त्यो खालको प्रतिपक्षी प्रस्तुत गर्दै गर्दा बलियो देखिने भन्ने हो भने त्यो खालको बलियो प्रतिपक्षी देशलाई जरुरी छैन।
अब जस्तो कङ्ग्रेसभित्र नयाँ नयाँ गुटहरू सिर्जना हुने अनि फेरि अर्का गुटहरू सिर्जना हुने भत्कने त्यो क्रम त चलिरहन्छन्, तर यो गुट उपगुटको राजनीतिले कङ्ग्रेसको भविष्य कस्तो बन्ला?
अब यो चाहिँ यस्तो हुन्छ, यसलाई चाहिँ दुईटा कुराबाट हेर्नुपर्छ। एउटा चाहिँ सिद्धान्तको कोणबाट, एउटा व्यवहारको कोणबाट। व्यवहारको कोण पहिला भनौँ, त्यो भनेको के भने फरक फरक रूपमा मतहरू जो आउँछन् तिनलाई समायोजन गरेर जाने कुराको क्षमता जरुरी छ व्यवहारको कोण। सिद्धान्तको कोण के हो भन्दा तपाईँले कुनै पनि देशलाई हेर्नुभयो त्यो देशमा लोकतन्त्र छ कि छैन भनेर ठहर गर्ने मानकमध्ये त्यहाँको पत्रकारिताले स्वतन्त्र ढङ्गले लेख्न पाएको छ, लोकतन्त्र भयो। अथवा अर्को मानक तपाईँ छुट्याउन सक्नुहुन्छ, त्यो देशमा फरक फरक दलहरू छन्, त्यसले लोकतन्त्र भयो, पहिलो मानक। अब त्यो सम्बन्धित दलभित्र चाहिँ लोकतन्त्र छ कि छैन, देशसँग लोकतन्त्र छ कि छैन, फरक दलको प्रतिस्पर्धाले ठहर गर्ने हो।
कङ्ग्रेस पार्टीभित्र
दलभित्र लोकतन्त्र छ कि छैन भन्दा त्यो दलभित्र फरक मत राख्न पाउने व्यवस्था छ कि छैन भन्ने कुरा ल्याउने हो। तर फरक मत राख्ने नाममा स्थायी रूपमा गुटबन्दीहरू जुन हामी कहाँ रहेको छ यसले समस्या गरेको छ।
जुन छ,
त्यसैले मैले अहिले के भन्ने गरेको छु ज्योतिजी भने विश्व प्रकाश शर्मा पार्टीको कुनै निश्चित समूहसँग निकट हुन सक्ला, तर नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ता कुनै निश्चित गुटको हुँदैन, ऊ सिङ्गो नेपाली काङ्ग्रेसको हुन्छ। त्यस हिसाबले नेपाली काङ्ग्रेसको प्रवक्ता प्लस नेपाली काङ्ग्रेसको सिङ्गो केन्द्रीय कार्यालयले धागोको काम गर्नुपर्छ। म यसलाई टुङ्ग्याइहालेँ, फुलको बासना आउँछ, थुङ्गाहरूमा बासना हुन्छ, तर फुलको आफैमा माला हुँदैन।
हजुर हजुर
धागोको कुनै बासना नहोला, तर धागो बेगर फुलको थुङ्गाको कहिले माला बन्दैन। त्यसकारण प्रवक्ताले र पार्टीको केन्द्रीय कार्यालयले धागोको रूपमा पार्टीका फरक फरक मतहरूलाई गाँस्ने सामर्थ्य राख्यौँ भने यो कुराको उत्तर प्राप्त हुन्छ।
प्राप्त होला। मैले अन्त्य अन्त्यतिर प्रश्न सोध्न चाहेँ, जस्तो नेवि सङ्घले आफै उमेर हद लगाएको भन्ने तर्क गर्नुभयो र नेवि सङ्घले उमेर हद लगाउनुपर्छ भन्ने विषयमा पार्टीले नै फेरि पनि निर्णय गरिदिएको होइन, एक हिसाबले निर्णय गर्यो, पास गर्यो, पारित गरिदियो। पार्टीमा उमेर हद लाउन जरुरी छ कि छैन?
अब यो चाहिँ केमा भर पर्छ भन्दाखेरि भने बृहत्तर छलफल पछाडि गहिरो विमर्श गरेर मैले अहिले मेरो व्यक्तिगत दृष्टिकोणलाई राख्ने हो भने तपाईँको नेल्सन मण्डेलाले 70को उकालो पछाडि स्वतन्त्रता आन्दोलनको नायकत्व गर्नुभएकै हो। उहाँ राष्ट्रपतिका रूपमा सफल भएर दोस्रो कार्यकाल बस्नलाई अनुरोधलाई पनि अस्वीकार गरेर छोड्दै गर्दा 80को उकालोमा हुनुहुन्थ्यो। महात्मा गान्धीजी 70कै हाराहारीको उमेर टेक्दै गर्दाखेरि स्वतन्त्रता आन्दोलनको नेता हुनुहुन्थ्यो।
हजुर हजुर
76 वर्षको उमेर पुगेपछि गणेश मान्छेको नेतृत्वमा के भयो भन्दा 46 सालको आन्दोलन भयो। यी उदाहरणहरूले के बताउँछन् भन्दा पाको भए पनि गर्न सक्दो रहेछ, तर सँगैमा के छन् भन्दा युवा उमेरहरूले पनि के गरेका छन् गरे। 65 वर्षको जोन मक्केन चुनाव हारेर जनताले विश्वास नगरेर 50 वर्ष मुनिको 47 वर्षको बाराक ओबामाले राम्रो इमेज दिएर राष्ट्रपति भएर जानुभयो। यो उमेरको सन्दर्भलाई सिद्धान्त बनाउनुहुन्न कि यो सिद्धान्त ठ्याक्कै बनाऊ, यति उमेर पछाडिको रिटायर्ड भनेर बनाउनुहुन्न।
फर्मुला बनाउनु हुन्न,
बरु गर्नु के पर्छ भने मैले पहिला पनि भनेको छु, एकपटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री, चार पटक सांसद, यसरी हुने 1 2 3 4 सिस्टम राखिदिनुहोस्। तपाईँले कोही पनि के हुन्छ भने कोही 50 वर्षमै बन्ला, चार पटक तेस्रो पटक सांसद भएर चौथो पटक हुँदै गर्दासम्म पाँचौँ पटक हुन पाउँदैन, त्यसबिचमा राष्ट्रपति बन्दैन, प्रधानमन्त्री बन्दैन, रिटायर्ड हुन्छ। हामीले नेपाली कङ्ग्रेस पार्टीको पनि विधानमा के व्यवस्था गरेका छौँ भने दुई पटक सभापति हुन पाउने व्यवस्था गरेका छौँ, चाहे केन्द्रमा होस् चाहे तपाईँको जिल्ला तहमा होस्। दुई पटकको व्यवस्था गर्दै गर्दा त्यो व्यवस्थाभित्रबाट युवा पङ्क्तिको मान्छे आउनलाई छेकिएको छैन नि। हामीले बढेर आउन सक्नु पऱ्यो नि, हामी युवाले हामी अगाडि बढेर त्यसरी आउन सकेनौँ अनि यो उमेरकाले छोडिदेऊ अनि मात्रै हामी आउँछौँ भन्ने हो भने त्यो हाम्रो युवाको योग्यतामाथि प्रश्न गरेको हुन्छ।
एक किसिमको त ब्लकेड जस्तो पनि देखिन्छ नि।
त्यो त होइन। कस्तो भने महाधिवेशनमा जाँदै गर्दा कतिपय साथीहरूले भन्नुभयो 70ले छोड्नुपर्छ होइन। मैले के भने रमाइलोसँग भन्दा अनि उमेरै राख्ने 60 राखौँ न भन्दा केही साथीभाइ कुरा 60 त हामी पुग्न आँट्यौँ। मैले त्यसरी के भने 70ले रिटायर्ड गर्नुपर्छ भन्दै गर्दा अमुक 1 2 3 जना नेतालाई हेरेर 70लाई रिटायर्ड गर्नुपर्छ हामी भन्ने र सिद्धान्त बनाउन मिल्छ? 70 अब आगामी महाधिवेशनमा देखिँदै गर्दाखेरि अहिले 70ले छोड्नुपर्छ भन्नेहरू धेरैजना 70कै मान्छेलाई उम्मेदवार बनाएर पछि लाग्ने खालको सङ्केत देखिन्छ।
त्यसैले सिद्धान्त बनाउँदै गर्दा भोलिको अप्ठ्यारोलाई बिर्सिनुहुन्न। अहिले तपाईँलाई उमेर फलाना फलाना नेता भन्यो भने धेरैजना 70को उकालो पुग्दै हुनुहुन्छ। त्यसकारण यसलाई चाहिँ कसो गर्नुपर्छ भने स्पिरिटमा जाउँ, पाका पनि राखौँ, युवा पनि राखौँ। एउटा समृद्ध परिवार, ठ्याक्कै म टुङ्ग्याएँ, एउटा समृद्ध परिवारमा तिनवटा पुस्ता हुन्छ, हजुरबा हजुरआमाको पुस्ता, बाबुआमाको पुस्ता अनि बालबालिकाहरूको पुस्ता।
हजुर।
यो तिनटै पुस्ताको समन्वय काङ्ग्रेसमा जरुरी छ।
नेपाली काङ्ग्रेस एउटा समृद्ध परिवार बनोस्। हाम्रो कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धेरै धेरै धन्यवाद ज्योतिजी, तपाईँसँगै यो टेलिभिजन हेरिरहनुभएका सबै आदरणीय श्रोताहरूलाई नमस्कार, जय नेपाल।
Talk of the Town.